आज हाम्रो यो लासाङ गुम्बा चाहिँ यो गुम्बाभित्र आज यो चाहिँ तपाईहरुले मलाई यहाँ आमन्त्रण गर्नुभयो यो गुम्बा अवलोकनको लागि। र चाहिँ यो गुम्बा सम्भवतः दर्ता प्रक्रियामा हुनुपर्छ र उहाँहरूसँग अस्ति यहाँ अध्यक्षज्यूहरू होला होइन, अध्यक्षज्यूहरू समितिहरूसँग हाम्रो सुरुमा चाहिँ गुम्बा व्यवस्थामा म नियुक्ति भएको केही महिनापछि नै हाम्रो भेटघाट पनि भएको थियो र त्यसै सिलसिलामा फेरि पनि उहाँहरूले यो गुम्बा चाहिँ अब अहिलेसम्म दर्ता प्रक्रियामै रहेको र त्यसले गर्दाखेरि उहाँहरूले यसलाई एकचोटि अवलोकन गरिदिनुहोस्। यो एउटा चाहिँ काठमाडौँको नजिक, काठमाडौँ जिल्लाको नजिक भएर पनि एकदम विकट अवस्थामा एकदम चाहिँ त्यस्तो खालको गुम्बा भएको कारणले गर्दाखेरि र चाहिँ म हिजो अस्ति मात्रै पूर्वतिर गएको थिएँ र म बाहिर हुँदाखेरि उहाँहरू त्यहाँ अफिसमा आउनुभयो, एउटा निमन्त्रण पत्र छोडेपछि मैले पनि त्यसलाई सहर्ष स्वीकारेँ। किन भन्दाखेरि म त्यहाँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको अध्यक्ष हुनु नै यो नेपालभित्र रहेका नेपालको 77 जिल्लामा भएका सम्पूर्ण गुम्बाहरूको चाहिँ के गर्न सकिन्छ होइन, त्यसलाई के सेवा भनौँ न अझै होइन, सेवा के गर्न सकिन्छ, के पुर्याउन सकिन्छ भन्ने हिसाबले म त्यहाँ आएको हुँ र नेपाल सरकारले पनि मलाई त्यही अनुसारले त्यहाँ नियुक्ति गरेको हो। त्यसले गर्दाखेरि यो मेरो दायित्वभित्र पनि पर्छ र तपाईँहरूले फेरि पनि बोलाउनु भयो, झन् सजिलो भयो मलाई होइन आउनु पनि। र अब यो चाहिँ तपाईँहरूको एउटा चाहिँ समूह, तपाईँहरू एउटा भनौँ विशेष गरी बौद्ध मार्गीहरू चाहिँ सबैजना मिलेर तपाईँहरूले यो गुम्बा स्थापना गर्नुभएको छ। लगभग तपाईँहरूले चाहिँ अब 65 सालदेखि नै सुरु गर्नुभयो, अहिले एउटा यसको रूप आएको छ। तर अब यति मात्रैले अझै पुगेको छैन, यसलाई अब धेरै चाहिँ तपाईँहरूले कानुनी समस्या पनि भोग्नु भएको होला होइन, अवश्य पनि, किन भन्दाखेरि अब धेरै कानुनी व्यवधानहरू छन्। तर जे जस्तो भए तापनि तपाईँ हामीले यो गुम्बा मन्दिर चाहिँ जतिसुकै हामी चाहिँ मस्जिद चर्च हामीले बनाउँछौँ, त्यो सबै चाहिँ के त भन्दाखेरि सबै मानव हितकै लागि हामीले निर्माण गरेको, यो कुनै व्यक्तिगतको लागि व्यक्तिको घर जस्तो व्यक्तिको त्यो बनाएको होइन। त्यसले गर्दाखेरि यसमा अलिकति अब मलाई लागेको चाहिँ सबै तर्फबाट, समुदायबाट पनि, चाहिँ स्थानीय सरकारबाट पनि र चाहिँ केन्द्रको सरकारले पनि सबैले यसलाई अलिकति सफ्ट नीति भन्छ नि, अलिकति खुकुलो चाहिँ अलिकति त्यो नियमले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब जे बने तापनि राम्रै बनाएको छ यसलाई होइन, यसलाई अब एउटा सबैको चाहिँ आस्थाको केन्द्र बनेको छ। भलै गुम्बा ठुलो नहोला तर आस्था र श्रद्धा ठुलो छ। त्यो गुम्बा ठुलो हुनुभन्दा पनि तपाईँहरूको यस्तो चाहिँ दयनीय अवस्थामा दिन गुजारा चल्दा चल्दै पनि आफ्नो पेट पाल्नलाई पनि समस्या भइरहेको बेला तपाईँहरूले त्यसलाई चाहिँ आफ्नो धर्म र संस्कृति र संरक्षण प्रवर्धन गर्नको लागि तपाईँहरूले जुटेको त्यो नै मेरो विचारमा त्यो नै चाहिँ तपाईँहरूको एकदम ठुलो के भन्छ हृदय हो। तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु चाहिँ मेरो व्यक्तिगत तर्फबाट र बौद्ध दर्शन तर्फबाट। किन भन्दाखेरि अब वास्तवमा भने अहिले हामीले धर्मकै कुरा गर्ने हो भने त खाली पेटले धर्म खोज्दैन, पहिला भात खोज्छ होइन, खाना खोज्छ, खाना अगाएपछि मात्रै अनि मान्छेले अरू खोज्ने हो। त्यसले गर्दाखेरि तैपनि तपाईँहरूले त्यो कुरालाई चाहिँ थाँती राखेर होइन धर्म नै चाहिँ ठुलो हो भन्ने तपाईँहरूले बुझ्नु भएर नै यो गरेको होला। किन भन्दा यो रहरले यो त्यो गरे होइन, पक्कै पनि मलाई लाग्छ तपाईँहरू साँच्चै यो धर्मप्रति एउटा निष्ठावान र आस्था भएरै तपाईँहरूले यो गरेको हो र हुनु पनि हो। फेरि के छ भन्दाखेरि उहिले यो के थियो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ पुरानो चलन हाम्रो विशेष गरी बौद्ध धर्ममा के थियो भन्दाखेरि घरमा चाहिँ तपाईँको खाने भुटन छैन भने अब त्यो बेला त बत्ती अहिलेको जस्तो डल्डा होइन, त्यो बेला नौनी घिउ होइन, पुरै चाहिँ तोरीको तेल अथवा त्यस्तो सफा चिजबाट चढाउँथ्यो बत्ती। अनि अब कहिलेकाहीँ के छ भने हाम्रो घरमा अब आर्थिक अवस्थाहरू कमजोर भइसकेपछि त्यस्तो कुराहरू सम्पन्न नहुन सक्छ। तर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि अज्ञानताले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब खाने नुन तेलै कम छ भने, अब त्यहाँ भुटो नै कम छ भने अनि हामी पहिला खानेपट्टि नै लाग्छौँ तर चढाउनेपट्टि लाग्दैनौँ। तर पहिलाको चाहिँ हाम्रो चाहिँ परम्परा चाहिँ गुरुहरू र धर्मले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको घरमा खाने भुटन छैन भने, अलिकति मात्रै छ भने त्यो चाहिँ आफू नखानु, चाहिँ भगवान्लाई चाहिँ चढाउनु, चढाएपछि अनि त्यसको पुण्यले चाहिँ तपाईँलाई अरू लाभ हुन्छ भन्छ। किन भन्दा त्यो भएको थोरै पनि हामीले खाइदिइहाल्यौँ भने त सकिहाल्यो त्यो त होइन। त्यसले गर्दाखेरि आफ्नो घरमा भुटन खाने छैन भने त्यो चाहिँ भनेको छ थोरै घिउ छ भने त्यो चाहिँ बत्ती बालेर चढाउनु, चढाएपछि सबै संसारका प्राणीहरूलाई चाहिँ राम्रो होस्, सबैको चाहिँ अन्धकार हटोस्, सबैको चाहिँ के भन्छ अज्ञानता हटोस् भनेर प्रार्थना गर्नुभयो भने त्यसको पुण्यले चाहिँ तपाईँलाई चाहिँ धेरै लाभ हुन्छ भनेर चाहिँ विभिन्न ग्रन्थ। अहिले हामी भर्खरै मर्मे मलम पनि गऱ्यौँ। मर्मे मलम भनेको यो जुन अहिले दीप प्रज्वलन गरेको छ यसको चाहिँ प्रणिधान हामीले पूजा गऱ्यौँ। त्यो पूजा चाहिँ के त भन्दाखेरि त्यसमा पनि भनाइ त्यही छ, त्यो संसारका सबै प्राणीहरूको अन्धकारहरूबाट उज्यालोमा जाओस्, सबै नर्कलोक प्रेतलोक चाहिँ जुन दुर्गति लोकको प्राणीहरू सबैको उद्धार होस् र यो संसारको सबै अन्धकार हटोस्, हामीभित्र भएको अन्धकार हटोस् भनेर नै हामीले प्रार्थना गर्ने हो। त्यसले गर्दाखेरि यो प्रार्थना नै हाम्रो चाहिँ एकदम यसले चाहिँ के भन्छ भन्दाखेरि एउटा ग्रन्थमा ठ्याक्कै मलाई गुरुको नाम याद भएन, तर एउटा गुरुले के भन्नुभएको छ भन्दाखेरि हामीले सफलताको लागि पहाड जत्रो चाहिँ प्रयास गर्नुभन्दा पनि होइन, पहाड जत्रो प्रयास गर्नुभन्दा पनि तपाईँको सानो तिलको गेडा जतिको चाहिँ पुण्य कमाउनु चाहिँ राम्रो हो। किनभने प्रयासले मात्रै सिद्ध हुँदैन, पुण्य चाहिँ एकदम चाहिँ यो एकदम तपाईँको के भन्छ महत्त्वपूर्ण, एकदम महत्त्व, इम्पोर्टेन्ट भन्छ नि, एकदम इम्पोर्टेन्ट, अङ्ग्रेजीमा इम्पोर्टेन्ट भन्छ, यसलाई एकदम महत्त्व, एकदम त्यो आवश्यक छ। हामी चाहिँ त्यतापट्टि ख्याल गर्दैनौँ, हामी चाहिँ खालि आफू सफलता हुनको लागि काम गर्छौँ, मेहनत गर्छौँ, सबै गर्छौँ, तर गर्दा गर्दै पनि हामी कहिलेकाहीँ असफल हुन्छ, हामी जीवनमा सफलता प्राप्त हुँदैन हामीलाई। त्यो किन भन्दाखेरि हाम्रो पुण्य नभएको कारण, पुण्य सोनम भन्छ नि, त्यहाँ पुण्य नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो हामी चाहिँ सफल हुँदैन। सुन्नुहुन्छ यहाँ सुन्छ होइन, त्यसले गर्दाखेरि यो पुण्य चाहिँ एकदम चाहिँ तपाईँको आवश्यक छ। तर अहिले हामी सबै सांसारिक जीवनमा हामी रुमलिएको मान्छे चाहिँ के त भन्दाखेरि हामी चाहिँ कहिलेकाहीँ त्यो पुण्यहरू चाहिँ अब अदृश्य छ, आँखाले देखिँदैन, त्यस कारणले त्यसलाई वास्ता गर्दैन, हामी त्यसलाई वास्ता गर्दैन। हाम्रो जुन आँखाले देख्ने चिजहरूलाई मात्रै बढी महत्त्व दिन्छौँ, तर वास्तवमा भने हामीले हेर्नुपर्ने चाहिँ प्रज्ञाको आँखाले, भित्र मनको आँखाले चाहिँ हेर्नुपर्छ। अहिले हामीले चाहिँ त्यसले हेरेको छैन, हामी चाहिँ बाहिर यो अहिले यो हाम्रो यो भौतिक आँखा यो लिएर मात्र हेरिरहेको छौँ, तर यसले मात्रै भन्दा पनि भित्रको आँखाले हेऱ्यो भने अझै संसार बेग्लै देखिन्छ। हामीले जसरी यहाँ देखिरहेको छौँ त्योभन्दा पनि अलिकति भिन्न देखिन्छ। तर अहिले हामीमा चाहिँ अज्ञानताको कारण, त्रिविषको क्लेशको कारणले गर्दाखेरि हाम्रो त्यो प्रज्ञाको आँखा चाहिँ खोलिएको छैन होइन। त्यसले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ अब यो बुद्ध धर्म गर्नु भनेको, मान्नु भनेको कुनै हामी धर्मावलम्बी बन्नको लागि मात्रै, अर्थात् रमाइलोको लागि, अर्थात् आफ्नो हो भनेर त्यो आफ्नोपन देखाउनको लागि मात्रै होइन। यो बुद्धको शिक्षा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि वास्तवमा हामी सबै प्राणी, यो बौद्धको लागि मात्र होइन, के बौद्ध के अबौद्ध होइन, के हिन्दू के मुस्लिम के क्रिस्चियन के किराँत के सबै मान्छे सबै प्राणी, अथवा मानव मात्रै नभएर तपाईँको सिधा भन्ने हो भने किरा फट्याङ्ग्रा पशु पक्षी सबैको लागि हित गर्ने शिक्षा हो होइन। बहुजन सुखाय बहुजन हिताय भन्छ नि, बुद्धको शिक्षा भनेको सबैको हित गर्ने, सबैको चाहिँ कल्याण गर्ने। यो भनेको बौद्धहरूको लागि मात्रै राम्रो गर्ने त्यस्तो होइन होइन। त्यस कारणले गर्दाखेरि बुद्धको शिक्षा चाहिँ कस्तो हो त भन्दाखेरि वास्तवमा भने तपाईँ हामीले बुझ्ने हो भने अहिले हामी चाहिँ कहिलेकाहीँ धर्म मान्छौँ, तर धर्म चाहिँ हामीले नबुझिकन चाहिँ मानिरहेको छौँ। हामी आस्था अन्धविश्वास भन्छ, अन्धविश्वास बढी गरिरहेको छौँ। त्यस कारणले हामीले बुद्ध धर्म चाहिँ अन्धविश्वास भएर गर्नुभन्दा पनि वास्तवमा त्यसको राम्रोसँग बुझेर चाहिँ गर्नु राम्रो हो। अहिले हाम्रो समस्या चाहिँ नबुझेर हो। एक त अब हामी जस्तो गुरुको पनि कमजोरी हो, किनभने हामीले बुझाउन सकेनौँ तपाईँहरूलाई होइन, अर्थात् त्यो तपाईँहरूको पनि कमजोरी होला, तपाईँहरूले बुझ्न चाहेन होला होइन। त्यो त ताली त दुई हातले बज्नु पऱ्यो नि, एक हातले मात्रै ताली बज्दैन होइन। तर आज जसरी तपाईँहरूले एउटा यसरी सुरुवात गर्नुभएको छ यो राम्रो हो, किन भन्दाखेरि हामीले जस्तो गुरुले यहाँ पाठ गर्नुभयो, हामी पाठ गर्छौँ, तर पाठ गरिसकेपछि त्यो सबै अर्थहरू बुझेन भने एउटा श्रद्धा त हो, राम्रो हुन्छ, तर त्यसले तपाईँको मनलाई छ नि, मनलाई हल्लाउँदैन क्या, त्यसले मनलाई भाइब्रेसन दिनुपर्छ। तपाईँको मनलाई चाहिँ भाइब्रेसन नदियो भने त्यसको स्वाद भन्छ नि त्यो आउँदैन क्या। जस्तो तपाईँले त्यो चाहिँ कस्तो हो भन्दाखेरि फलफुल यहाँ कोला राखेको छ, यो कोला हेरेर मात्रै बस्यो भने यो खाएको स्वाद आउँदैन क्या। हेर्नु मजा छ, जस्तो यसो राख्यो हेऱ्यो, तर त्यो खाएपछि त्यसको स्वाद आउँछ नि त, गुलियो छ, अमिलो छ, अब के छ, टर्रो छ होइन। त्यस्तै चाहिँ धर्म पनि पढ्दाखेरि चाहिँ राम्रो हो, तर पढिसकेपछि त्यसको अर्थ पनि आफूले बुझ्यो भने अनि त्यसको स्वाद आउँछ, त्यसले तपाईँको मनलाई अलिकति हल्लाउँछ क्या त्यसले। अनि त्यसपछि त्यसलाई चाहिँ अभ्यास अझै आफ्नो जीवनमा लागू गर्यो भने चाहिँ अनि तपाईँलाई त्यसपछि त्यो फलहरू प्राप्त हुन्छ।
अलिकति
भने मतलब तपाईँको चाहिँ अब राम्रो गऱ्यो भने राम्रो, नराम्रो गऱ्यो भने नराम्रो कुराहरू आउँछ।
बत्ती निकालिदिनु।
त्यसले गर्दाखेरि हामीले यो कुराहरू हुन्छ त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र यो बुद्ध धर्म भनेको चाहिँ वास्तवमा भन्ने हो भने हामीले बुझ्दाखेरि चाहिँ मैले चाहिँ के बुझ्छु भन्दाखेरि यो एउटा औषधि हो, यो औषधि, यसलाई धर्मको रूपमा लिनु पर्दैन हामीले, यो चाहिँ औषधिको रूपमा। औषधि के को औषधि त भन्दाखेरि वास्तवमा भन्ने हो भने हामीले यो चाहिँ अब जस्तो अहिलेको आधुनिक विज्ञानले आविष्कार गरेको, अहिलेको 21औँ शताब्दीमा भनौँ, अघि नै विज्ञानले आविष्कार गरेको चाहिँ के छ त भन्दाखेरि शरीरको रोगको चाहिँ औषधि बनाएको छ अहिलेसम्म होइन। विज्ञानले जतिसुकै विकास गरे तापनि हाम्रो शरीरको अब घाउहरू अलिकति निको हुने, कुनै सानसानो रोगहरू निको हुने त्यस्तो खालको औषधि समेत चाहिँ बनाएको छ। तर अब मृत्यु नै रोक्न सक्ने होइन, मृत्यु नै रोक्न सक्ने अनि भएर चाहिँ ठुल्ठुलो रोगहरू चाहिँ सबै निकै पार्न सक्ने खालको औषधि त अहिलेसम्म बनाएको छैन नि, तपाईँ हामीले भेटेकै छौँ, देखेका छौँ नि होइन, होइन हो कि होइन? तपाईँ हामीले यसो विचार गऱ्यो भने संसारमा विज्ञानले अहिलेसम्म बनायो भन्छ, बनाएको त्यो चिजले त हामीलाई जे होस् मृत्यु त रोक्न सकेको छैन नि त होइन। जस्तो तपाईँ हामी सबैलाई के बौद्ध के अबौद्ध के सबै मान्छेलाई हामी सबैलाई चाहिँ रोग चाहिँ के छ त भन्दाखेरि मनमा एउटा रोग छ। जिउमा रोग अहिले छैन भने पनि चाहिँ मनमा रोग छ। हामी सबै मनोरोगी। किन मनमा रोग छ भन्दा हामी सबैलाई त्रिविषको क्लेश छ। त्रिविषको क्लेश भनेको रिस, राग, द्वेष भनेको रिस, लोभ र अज्ञानता, यो तिनवटा त रोग छ। हाम्रो शत्रु भने पनि यो हो, हाम्रो रोग भने पनि यो हो। यो मनमा हामी सबैलाई रोग छ। अझै तपाईँको हामी सबै त्यो रोगको कारणले, त्यसको कर्मको कारणले चाहिँ अनि हामी यो संसारमा यसरी चाहिँ भौतारिरहेको हुन्छ। यो दुःखको सागर भन्छ नि, भवसागरमा हामी भौतारिरहेको छौँ। हामी कहिले मनुष्य जन्म लिन्छौँ, कहिले असुर लोकमा, कहिले सुर लोकमा, कहिले प्रेत लोकमा, कहिले नर्क लोकमा, कहिले पशु लोकमा होइन। हामी यसरी चाहिँ यो ढोवा रिठुक भन्छ नि, छ लोकमा चाहिँ हामी यसो घुमिरहेको छौँ त्यो कर्मको अनुसारले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि यो कर्महरूबाट हामी छुटकारा पाउनको लागि चाहिँ अब हामीले अर्थात् सत्कर्म भनौँ। अब धर्मभन्दा कतिलाई फेरि नास्तिकलाई त्यो धर्म पनि मन नपर्ला होइन, तर नास्तिक नै भए पनि उसले पनि सत्कर्म त गर्नुपर्छ, धर्म नगरे पनि राम्रो काम त गर्नुपर्छ। भने मतलब तपाईँले राम्रो गर्यो भने राम्रो आउँछ, नराम्रो गर्यो भने नराम्रो आउँछ। त्यो त तपाईँ हामीले बुझेकै हो नि होइन। तपाईँले कसैलाई राम्रो गर्यो भने उसले पनि तपाईँलाई राम्रो गर्छ, तपाईँले कसैलाई नराम्रो गर्यो भने उसले पनि तपाईँलाई नराम्रै गर्छ होइन। त्यो त भनेको मतलब तपाईँले चाहिँ जे रोप्यो त्यही उम्रिने हो नि त। तर अहिले हामी चाहिँ कस्तो भन्दाखेरि वास्तवमा भन्यो भने हामी रोप्न चाहिँ बिखको रुख रोप्ने, अनि आश चाहिँ कस्तो भने अमृत फलोस् भनेर आश गर्ने कि जुन कुरा हुँदैन अब, किनभने बिख रोपेपछि त बिखै फल्छ, अमृत फल्दैन होइन। तर हामी सबै आश चाहिँ त्यसो गर्छौँ, अमृत फलोस्। त्यसले गर्दाखेरि तर त्यो हुनुमा पनि हामी स्वतन्त्र छैन, हाम्रो के भन्छ हाम्रो दोष छैन। किन भन्दाखेरि हामी सबै त्रिविषको क्लेशमा अज्ञानता, लोभ र क्रोधको चाहिँ वशमा परेका छौँ। हामी स्वतन्त्र छैन कि हामी त्यसले थिचेर उठ्नै सकेका छैनौँ होइन। त्यो लोभ, क्रोध र अज्ञानताले थिचेर अनि डाहा, ईर्ष्या, मोह यो सबै कुराहरू आउँछ। अनि त्यो आउँदाखेरि अनि त्यसको गरेको कर्मले चाहिँ अनि झन् झन् दुःखहरू आउँदैन, दुःखमाथि झन् थप्दै, दुःखमाथि झन् थप्दै। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ हामीले राम्रोसँग केलाउन सक्नुपर्छ। यो केलाउन सक्यो भने अहिले हामीलाई चाहिँ कस्तो लाग्छ भने हामी सबै मान्छे जन्मेपछि के गर्छौँ भन्दा हामी कोही चाहिँ अध्ययन गर्छौँ, कति पढेर अनि त्यसपछि अब राम्रो व्यवसाय गरेर अब चाहिँ सम्पत्ति कमाएर चाहिँ एउटा त्यो गरौँ भन्ने हुन्छ नि त हामीलाई वास्तवमा। तर त्यो कति ठाउँमा चाहिँ अब यो मैले चाहिँ के विचार, मैले के अनुभूति गरेँ भन्दाखेरि सम्पत्ति र पैसाले एउटा लेभलसम्म चाहिँ काम गर्छ, त्यो लेभलदेखि चाहिँ ऊ चाहिँ त्यसले काम गर्दैन। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले अहिले म एउटा उदाहरण पनि दिन्छु। जस्तो 2011 सालमा संसारको सबभन्दा धनाढ्य भनौँ न अहिलेको अब यो माइक्रोसफ्ट कम्पनीको मालिक यो चाहिँ तपाईँको यो एप्पल कम्पनीहरूको मालिक यो स्टेफेन जब्स भन्ने छ, त्यो 56 वर्षको उमेरमा बित्यो। ऊ पैसाकै कुरा गर्ने भने त उसँग त यो संसार, अब संसार त नभनौँ, अब जे होस् धेरैवटा हाम्रो जस्तो नेपाल जस्तो देश त कतिवटा किन्नु सक्थ्यो, उसँग त्यस्तो खालको पैसा थियो। तर त्यो पैसा हुँदा हुँदै पनि उसलाई चाहिँ 56 वर्षकै उमेरमा क्यान्सर रोग लाग्यो, पेटको क्यान्सर रोग लाग्यो। अनि 2011 सालमा अहिले अब झन्डै 8 वर्ष भयो होला है, 8-9 वर्ष भयो ऊ बित्यो। अनि बित्दाखेरि ऊ हस्पिटलमा बस्यो। अब उसले चाह्यो भने त अब डक्टर पनि उसलाई संसारको सबै डक्टर पनि उसले ल्याउनु सक्छ, औषधि पनि फ्याक्ट्री नै भयो भने नयाँ ल्याउन सक्थ्यो उसले, होइन, सबै गर्न सक्थ्यो। तर उसलाई त्यो काम गरेन, त्यो उसको पैसाले उसलाई काम गरेर बचाएन त्यसले। त्यसले गर्दाखेरि अब उसले चाहिँ अनि ऊ बेडमा सुतिरहेको थियो हस्पिटलमा, ऊ मर्नुभन्दा 3 दिन अगाडि अनि उसलाई चाहिँ उसको दिदीसँगै आएको थियो, उसको दिदी चाहिँ बेडमा बसिरहेको थियो। बस्दाखेरि अनि तपाईँको त्यो दिदीलाई भन्यो उसले, मैले पैसाले चाहिँ घर पनि बनाएँ, गाडी पनि किनेँ, ड्राइभर पनि राखेँ, यसो सहयोगी सेवै नोकर चाकरहरू पनि राखेँ, सबै राखेँ। तर अब मलाई अहिले यो मेरो दुखिरहेको, मलाई दुखिरहेको छ, अब के हो यो पेटको क्यान्सर त फेरि दुख्छ नि, दुखाइ साह्रै गाह्रो हुन्छ नि त। त्यो दुखिरहेको दुखाइ चाहिँ लिइदिने मान्छे पाएन पैसाले भनेर भन्यो कि उसले, होइन। किन ऊ त त्यो जिन्दगीभरि उसले पैसाको पछि मात्रै कुद्यो, त्यो बाँकी कुरा उसले केही गरेन नि त। धर्म कर्म यो सत्कर्म भन्ने कुरा सब बिर्सेर खालि पैसा सम्पत्ति मात्रै ऊ कुद्यो। तर झट्ट रोग लागेर मृत्यु नजिक आउने बेला झसङ्ग भयो, त्यो त के काम लाग्यो, त्यो न खानु न लानु न त्यो केही काम लगाएन त्यसले त, होइन। त्यसले उसलाई झसङ्ग भएपछि अनि मेरो पैसाले चाहिँ यतिसम्म चाहिँ गरेँ, तर त्यसपछि मेरो अहिले उसलाई मर्दिनँ भन्दा पनि अब पैसाले चाहिँ बचाउन सकेन उसलाई, उसको दुखाइ पनि लिइदिनु सकेन पैसा। जस्तो मलाई यहाँ पेट दुखिरहेको छ, एकदम दुखिरहेको छ, सहनै नसक्ने, अनि मसँग पैसा छ भने म तपाईँलाई दिएर यो पैसा दिन्छु, मेरो दुखाइ लिइदियो भने त लिनु मिल्दैन, होइन। त्यसले गर्दा सम्पत्तिले पनि सर्टन लेभलमा काम गर्छ, त्यसपछि त्यसले काम गर्न सक्छ। तर हामी चाहिँ अज्ञानताले गर्दाखेरि त्यसकै पछि बढी दौडिन्छौँ। फेरि त्यसो भने त्यो नचाहिने भन्ने होइन, ठिक्क चाहिन्छ, ठिक्कको चाहिन्छ। तर मेन कुरो चाहिँ अब त्यसकै मात चाहिँ लाग्नु हुँदैन। त्यसले मात्यो भने चाहिँ खत्तम हुन्छ होइन। त्यसको मात लाग्यो भने मान्छे एक किसिम पागलै हुन्छ त्यो। त्यसले आफन्त पनि हेर्दैन, अरू पनि हेर्दैन, सबै यति स्वार्थी बन्छ, म बाहेक अरूसँग कोही पनि होइन भने जस्तो भएर। त्यसो गऱ्यो भने त भरे एक्लै लिन्थ्यो भने चाहिँ कोही पनि हुँदैन, होइन। त्यसले गर्दा त्यो कुराहरू चाहिँ हामीले बुझ्यो भने यो कुरा चाहिँ, अनि त्यसपछि हामीलाई यो चिजबाट चाहिँ अलिकति आसक्ति कम, अर्थात् एट्याचमेन्ट भन्छ त्यसको आसक्ति कम घटेर जान्छ क्या भन्ने मतलब। अनि ठिक्क लेभल मात्रै गरेपछि अनि बाँकी टाइम चाहिँ हामीले कुनै सत्कर्म, अरू सत्कर्म भनेको सकेसम्म आफूले अरूलाई फाइदा गर्ने, अरूलाई सेवा गर्ने, अरूको हित गर्ने, नसक्यो भने पनि अरूलाई हानि चाहिँ नगर्ने। सके अरूलाई सेवा गर्ने, फाइदा गर्ने, नसके अरूलाई हानि नगर्ने, त्यति पनि राम्रो हो। तर अहिले हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्रिविषको क्लेशको वशमा परेर खालि कसैलाई कुनलाई बिगारौँ, कसको के गरौँ, कसलाई चाहिँ ठिक पारौँ, कहाँनिर के गरौँ, खालि दिमागमा त्यो मात्रै चलिरहेको हुन्छ क्या हाम्रो दिमागमा त्यो मात्रै चलिरहेको। तर जति जति हामी त्यति सोध्छौँ त्यसको ठ्याक्कै त्यो कर्म चाहिँ हामीलाई पाक्दै फेरि अरूले हामीलाई पनि नराम्रो गर्ने, नराम्रो त्यो सबै आइरहेको, त्यो कहिल्यै सिद्दैन क्या। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले प्रष्ट बुझ्यो भने अनि सकेसम्म सबैको राम्रो चिताउने, होइन। चिताउँदा के जान्छ, तपाईँहरूको सबैको राम्रो होस् भन्दा मेरो के जान्छ, मेरो एक रुपियाँ पनि जाँदैन, होइन, मेरो केही जाँदैन त्यति भनेर। तर मलाई एक किसिमको आनन्द आउँछ क्या, मैले सबैलाई राम्रो होस् भनेर भनेँ नि त, होइन, कि मेरो दिनुपर्ने पनि के हो है। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यो बुझ्यो भने अनि त्यसपछि हामीलाई साँच्चीकै धर्म भनेको चाहिँ के हो त, यसले पुण्य भनेको के हो भन्ने कुरा चाहिँ किन आवश्यक छ भन्ने चाहिँ अनि बल्ल थाहा हुन्छ। त्यस कारणले तपाईँहरूले यो पुण्य आर्जन गर्नुको लागि यो गुम्बा बनाउनु भएको, तपाईँले यो छोकुलुङ धर्मकाय अनि चाहिँ निर्माणकाय सम्भवकाय चाहिँ तिनवटा यसरी राख्नुभएको छ तपाईँहरूले। यो भनेको चाहिँ छोकुलुङको टुक हो र यो भनेको चाहिँ तपाईँको चाहिँ संसारको सबै दुःखहरू, यो शारीरिक दुःख मात्रै नभएर मानसिक दुःखबाट पनि मुक्त भएर, अर्थात् अब हामी सबैको समस्या चाहिँ के हो, हाम्रो सबै दुःख चाहिँ के हो त भन्दाखेरि हामी सबै चाहिँ जन्मिनु, वृद्ध हुनु, रोग लाग्नु, मृत्युवरण गर्नु, प्रियजनसँग बिछोड हुनु, अप्रियजनसँग मिलन हुनु, आफूले चाहेको चिज प्राप्त नहुनु, होइन, आफूले नचाहेको चिजहरू पाउनु, त्यस्तो दुःखहरू हामी सबैसँग चाहिँ छन् त।
हामी सबै यता किन जोसुको सम्पन्न मान्छेको पनि असम्पन्न मान्छेको पनि बाठोको पनि चाहिँ केही नजान्ने सूक्ष्म मनस्थितिको भए पनि सबैको समस्या त त्यही हो। हामी सबैको यो त योबाट त छुटकारा हुँदैन होइन। सकेसम्म त हामी यो संसारमा जन्मिँदै नजन्मिस्, जन्मियो भने हामी चाहिँ अब जहिले पनि 16 वर्ष ठिटी नै छोटो भइराखोस्, वृद्ध नहोस् ल, त्यो पनि हुँदैन, भइहाल्छ। दिनका दिन चाहिँ सेकेन्ड सेकेन्डमा उमेर त ढल्किसकेको हुन्छ होइन। साँच्चै भन्यो भने अघि हामी आउँदा यहाँ अब झन्डै 1 घन्टा भयो होला, 1 घन्टा त हामी त वृद्ध भइसक्यो। वृद्ध मात्रै होइन, साँच्चै राम्रो सोच्ने हो भने अझ 1 घन्टा नजिक आइसक्यो मृत्यु त होइन। किनभने हामी त आमाको पेटदेखिको सबै झरेदेखि त्यहाँदेखि त तपाईँको वास्तवमा भने एक एक सेकेन्ड हाम्रो त आयु घट्दैछ नि त, मृत्यु नजिक आएको हो नि त, बढ्दैन नि आयु त होइन, त्यस्तो हो नि त। तर त्यो हामीलाई थाहा नभएर कहिलेकाहीँ हामी चाहिँ ह्याप्पी बर्थडे मनाउँछौँ, के गर्छौँ, वास्तवमा भने त 1 वर्ष नजिक आइसक्यो, दुःख मान्नुपर्ने, ओहो मेरो त नजिक आइसक्यो, अब त होइन अलि गर्नुपर्छ केही भन्ने खालको सोच्ने बेला कहाँ चाहिँ नचाहिने फेरि अर्को रोग त्यो हुन्छ नि, केकहरू हुन्छ नि तपाईँको, त्यो घिउ नै त्यो के के यहाँको राम्रो हुँदैन, त्यो चाहिँ किनेर कोकहरू त्यो पोइजन हो नि त। वास्तवमा यो कोक पेप्सी यो सबैभन्दा त बिस्तारै विष हो, स्लो पोइजन भन्छ क्या, बिस्तारै मान्छेलाई मार्ने खालको रोग हो। तर त्यो चाहिँ पैसा तिरेरै किनेर खान्छ नि त होइन। हामी त्यस्तो खालको चाहिँ अब वास्तवमा भने अब त्यस्तो खालको हामी अज्ञानताको कामहरू गरिरहेको छौँ क्या। त्यसले गर्दाखेरि यो कुराहरू हामीले राम्रो सम्झ्यो भने यिनीहरू आवश्यक छैन। बरु बर्थडे नै मनाउने भए पनि तपाईँले त्यो काममा चाहिँ सद्धर्मको लागि, सत्कर्म भन्छ नि, पुण्य कमाउनुको लागि। जस्तो तपाईँले एउटा सामान्य मान्छेले एउटा बच्चाको बर्थडे मनाउँदाखेरि तपाईँले मिनिमम 500देखि 1000 10,000सम्म खर्च गर्छ मिनिमम होइन, अब गच्छे अनुसारको। तर त्यो पैसा चाहिँ तपाईँले त्यहाँ आफू त्यो पोइजन त्यो विष चाहिँ किनेर खाएर मजा गरेर चाहिँ अनि त्यो यसो हुन्छ फेसबुकमा हानेर चाहिँ अनि सबैलाई देखाउने त्यो हुन्छ नि। अब त्यो एक्लै अर्कालाई हामी फेरि हाम्रो समाज त कस्तो छ अलिक देखाउटी हो नि त, फल्नाले यस्तो गरेछ, फल्नाले यस्तो गरेछ, खास त्यो डाहा ईर्ष्या मात्रै हुने हो नि, त्यो केही हुँदैन नि त्यो त। मैले खुबै गरेर देखाएँ भने तपाईँलाई डाहा भयो भने त्यो पाप त मलाई पो लाग्छ, किन मैले गर्दाखेरि तपाईँलाई डाहा भयो नि त, त्यो पाप मलाई लाग्छ। त्यो कुराहरू बुझ्नु पऱ्यो क्या, त्यो अनावश्यक। तर त्यसको सट्टा हामीले अलिकति रचनात्मक खालको काम, अलिक पुण्य पनि हुने, समाजमा राम्रो काम पनि गर्नु सक्ने खालको हिसाबले, जस्तो 1000 रुपियाँ खर्च अर्थात् 2000 खर्च गर्छ, त्यो 2000 रुपियाँको चाहिँ कुनै एउटा कापी कलम किनेर कुनै एउटा जेनदार मान्छेलाई चाहिँ यसो चाहिँ दियो भने ल यसको बर्थडेको उपलक्ष्यमा ल यहाँ, अर्थात् एकजना मान्छेले एक वर्षको फी तिर्नै नसकेर बस्या होला, त्यो फीको लागि ल उसको बर्थडेको तर्फबाट चाहिँ उसको फी तिर्ने भने जस्तो। कोही मान्छे औषधि सिटामोल किन्न नसकेर बसिरहेको होला, त्यस्तो मान्छेलाई ल औषधि किन्ने खर्च ल मेरो तर्फबाट 500 1000 रुपियाँ भनेर दियो भने त्यो बर्थडेको त्यो नाममा त्यो दियो भने त त्यतापट्टि त पुण्य भयो नि त, अनि राम्रो संस्कार पनि भयो फेरि त्यो अनावश्यक त्यो नचाहिने। तर हामी त्यसो गर्दैनौँ, त्यसो गर्न साह्रै झ्याउ लाग्छ हामीलाई, गाह्रो हुन्छ त्यो। तर हामीलाई त अर्को चाहिँ हो भने साह्रै मजा आउँछ होइन। धर्म गर्ने भनेको त खास गरेर यहाँ पूजै मात्रै गरेर धर्म हुँदैन। धर्म गर्ने त मनले हो, मनले गर्ने, मनले राम्रो गर्ने, अरूको हित गर्ने, अरूको सेवा गर्ने, त्यही धर्म। अब मैले र गुरुले यहाँ पूजा त गर्ने, मजाले गर्ने, अनि सबैको नराम्रो होस् है भन्दै सोच्दै गएर चाहिँ के को धर्म हुन्छ? त्यस्तो पनि धर्म हुन्छ होइन? यहाँ पूजै गरे पनि नगरे पनि अब सबैको राम्रो होस् है, बिहानै बेलुका उठ्दैखेरि सुत्दैखेरि दिनभरि सबैको राम्रो होस्, सबैको राम्रो भनेर भन्यो भने धर्म त्यही हो। धर्म गर्नु पैसै चाहिएन। हामी चाहिँ कस्तो छ भने टन्न सम्पत्ति कमाउँछ अनि धर्म गर्छौँ भनेर बस्छौँ कि, अनि त्यो कहिले पनि हुँदैन, न कहिले कमाउँछ न गर्छ, अनि त्यहाँदेखि सिद्धिन्छ त होइन। त्यसले गर्दाखेरि हामी चाहिँ कस्तो भन्दाखेरि उहिले शाक्य पण्डितले भन्नुभएको छ, उहाँ महापण्डित विद्वान हो, उहाँले के भन्नुहुन्छ, हाम्रो जीवन चाहिँ कसरी बित्छ भन्दाखेरि मान्छेको औसत आयु त 60 वर्ष त हो नि होइन अहिलेको, अनि 20 वर्षसम्म चाहिँ हामी बालक अवस्थै हुन्छ, अनि जानेन जानेन सम्झिँदै बित्छ क्या हामी। अनि त्यो 20 वर्षदेखि चाहिँ अब 40 वर्षमा 20 वर्ष चाहिँ अब म गर्छु गर्छु सम्झिँदै बित्छ कि, गर्ने चाहिँ के भने गर्छु गर्छु सम्झ्यो, गर्छु गर्छु सम्झ्यो, केही गर्दैन, त्यहाँदेखि सिद्धिन्छ।